गाइज यस्तो विधि जाम के, त्यही भएर हामी यस्तरी घुमेर आएछौँ।
त्यो भएर घुमेर आउनु पऱ्यो है।
ल हेर्नु, मन पर्थ्यो भनेको 20,000 रे। अब तपाईँहरू कतिजना यहाँ लगान खेलमा हुनुहुन्छ यतिखेर मलाई कमेन्टमा भन्नु पऱ्यो है।
वर्तमान आएको।
भूत सीखने का मौका है, भविष्य उम्मीदों की नौका है।
केही मात्र किन्ने ल, यहाँ हरेक सामान लुगा कपडा मोजादेखि सबजना टुवा पऱ्यो हेर्नु लानु भने के के नै गरे जस्तो भगवान्। गिफ्टको नाममा हामीलाई दियो एउटा क्यालेन्डर भनेपछि बस हुँदैन नि त, त्यो भएर हिँडेर माथिसम्म पुग्नुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो गाउँमा नि हाम्रो ठाउँमा पनि जिम खोलेछ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to our another vlog. साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि अहिले चाहिँ बजिरहेको छ दिउँसोको 4। यतिखेर मैले भ्लग स्टार्ट गर्दैछु because हामी आज जाँदैछौँ पाटन। के को लागि अर्चना?
कम्प्युटर अब
यस्तो थियो कि साथीहरू, म भन्छु ल। यस्तो थियो कि हाम्रो अर्चना चाहिँ अस्ति न 10 क्लासमा त्यो कम्प्युटर के थियो, के भर्नु थियो, कम्प्युटर सिक्न आउने के भर्नुहोस् भन्नु, त्यस्तो फर्म त के हो त्यस्तो समथिङ के भरेको थियो अरे।
भन्ने कम्प्युटर सिक्न आउने भए भर्नुहोस्। मैले चाहिँ अनि कन्फर्मै भन्दै थिएँ कि म आउने नै हो कम्प्युटर सिक्नलाई भनेर। अनि मेरो नाम चाहिँ अलिक माथि राखिदिनु भएको थियो अरे कि।
अनि अर्चनाले मलाई बिहान कल आयो, अनि कल आएर भनेपछि कि अर्चनाको नाम निस्क्यो। अनि अब अर्चनाको नाम निस्केपछि त्यहाँ पाटन हस्पिटलको साइडमा एउटा अफिस छ, त्यहाँनिर आउनु होला, अनि तपाईँको बच्चाले त्यो के गिफ्ट पाएको छ उसको नाम निस्केर भनेको छ। अनि त्यही भएर हामी चाहिँ जान लागेको। 6 बजीसम्म आउनु, अफिस खुल्ला हुन्छ भने यहीँ 4 बजिसक्यो, ढिला भइसक्यो। वा जिम, ओए मैले त देखेकै थिइनँ त यहाँ।
यही हो
ल साथीहरू, हाम्रो गाउँमा नि हाम्रो ठाउँमा पनि जिम खोलेछ।
अनमोल केसीको भेटेछ नि।
के कति होला है मन्थली?
3000
मन जाने भने वेट गेन गर्नुलाई कस्तो दुलो पातलो महिनाको कस्तो मोटो हो र।
3000 3। त्यही त साइरा काम गर्ने भने यही हो कि।
साथीहरू एकदम ढिला भइसक्यो, अब चाहिँ बस पाइरहेको छैन कि हाम्रोबाट त्यही प्रब्लम हुन्छ। भनेपछि बस हुँदैन नि त, त्यही भएर हिँडेर माथिसम्म पुग्नुपर्ने हुन्छ। माथिको बस है, माथिदेखि बस चढ्नुपर्ने हुन्छ।
कस्तो मिठो पर्छ
उता जाउँ त, कहाँ जानु आन्टी? बस चढ्नुपर्ने हुन्छ, ढिला भइसक्यो। अब नि हामी दुईजना जान लागेको आज।
कति सुकेको हात
मेरो त नर्मल दुब्लाएर कस्तो के के भइसक्यो
कति सानो। सुमन दाई भ्लग हेर्नु भएको छ भने हेर्नु कति दुब्लो
धेरै के। ल साथीहरू, अब चाहिँ ढिला भइसक्यो, त्यही भएर हामी चाहिँ एकदम वहीँ जानेछ। त्यसपछि मलाई उहाँ हो बस्यो भने म खुसी हुन्छु नि त, फेरि हिँडेर जानु पर्दैन।
बसायो।
हामीलाई चाहिँ लोकेसन थाहा छैन कि, त्यही भएर त्यहाँ आएर कन्ट्याक्ट गर्नु होला भनेको नम्बरमा, सायद त्यहाँ गएर फोन गर्नुपर्छ, मलाई थाहा छैन। बसायो गाइस, बसायो। साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँ पाटन। अनि हामीलाई चाहिँ लोकेसन नै थाहा भएन, यतापट्टिबाट सिधै आउनु भन्नुभएको थियो। अब कता हुन्छ हेर्दै हेर्नुपर्छ। कति ठुलो बिल्डिङ सबै ठुलै छ है।
क्या
नाम पढेँ जियान के भने जस्तो लाग्थ्यो, जियाम हो कि के हो खै, खै हेरेपछि थाहा भइहाल्छ।
जिएम होइन कम्प्लेक्सको
साथीहरू हामीलाई चाहिँ फेरि कस्तो ढिला भयो क्या, अब बस उता ठ्याक्क उताबाट आउनुपर्ने, ठ्याक्क घुमाएर ल्याइदियो कि बस। यहाँ कुमारीपाटीमा खै के छ अरे, जान मिल्दैन बसहरू, त्यो भएर हामी चाहिँ घुमेर आएको ढिला भइसक्यो। साथीहरू हामी चाहिँ जियान भन्थ्यो, जिएम रहेछ, जिएम कम्प्लेक्स फाइनली आइपुग्यो। 4th floor भनेको छ होइन, त्यो त होला नि।
लिप रहेछ त के गर्ने होइन, फोन सिधै जानु मिल्थ्यो होला नि त त्यो।
खोइ लिफ्टमा जाने जाने भने जाउँ। हो सब आइसक्यो 4th floor माथि। यो फर्स्ट फ्लोर साथीहरू आइपुग्यो हामी त। यस्तो के त्यो यति ठुलो बिल्डिङ होइन, यस्तो हेर्दा नभेटिने रहेछ क्या, त्यही भएर थाहा नभएको त्यस्तरी हेरेको। अनि
तेस्रो तला माथि तेस्रो
अझै माथि हो गाइस, खै के को छ त्यसै केही नै भएन कि, त्यसै बोला हो कि के थाहा हामीलाई है। यहाँ चाहिँ अहिले आन्दोलन भएको कारणले
होइन, हामी त ऊ हो नि त, हामी पनि सिक्थ्यौँ नि त कम्प्युटर त्यो भएर।
हे लिफ्टमै आउनुपर्ने रहेछ गधाइ। अघि नै भन्नु पर्थ्यो नि माथि चढ्नु भन्नु कस्तो गाह्रो। यो कति हो? योभन्दा माम साथी हो। गाइस 4th floor यो होइन, लाइन गाइस। साथीहरू हामी चाहिँ गएको थियो होइन, तर त्यहाँ चाहिँ अब त्यही कम्प्युटर सम्बन्धी के भन्छ एसईको, अहिले चाहिँ एसईको स्टुडेन्टलाई चाहिँ 50% डिस्काउन्ट गरेर 10,000मा 3 मन्थ्स कोर्स, त्यही कम्प्युटर सिकाउने यताउता त्यसकै तालिमहरू गराउने भनेर भनेर रहेछन्। अब त्यस्तो के लागेको, अब सन्डे चालु हुन्छ, अब त्यो चाहिँ घरमा सोध्नुपर्छ होइन। अब के गर्छस् पर्चेस? तर राम्रो हो नि कम्प्युटर सिक्नु त राम्रो हो नि।
20,000 छ अरे अरूहरूलाई, एससीको स्टुडेन्टलाई चाहिँ 3 मन्थ्स यतिकै बिदा भएको भएर 50% डिस्काउन्ट गरेर 10,000मा गराउने भन्नु।
हजुर,
अनि हामीलाई चाहिँ के दियो? क्यालेन्डर र एउटा इयरफोन दियो गिफ्ट। केही छैन।
तर पढौँ न है, राम्रो हुन्छ।
मम्मीलाई सोधौँ एकचोटि के हुन्छ, अहिले त सुन लगाउनु भयो, कति पैसा छ यसको तिर्नु। हाट हाट मन तिर्नु मन पर्छु भनेको 20,000 रे।
हट नाटक नै
अब कति दियो त पैसा?
एसीको स्टुडेन्ट भन्नुपर्छ
अरूलाई चाहिँ 20,000 रे। ल साथीहरू अब चाहिँ खाजा खानु जाऊँ, के हो भोक लाग्छ। यसो एउटा दुइटा भिडियो बनाउनु भनेर हामीले चाहिँ त्यो साउन्ड्सहरू ल्याएको छ, तर हेर्नुपर्छ बनाउनु। अनि भिडियो बनाउने मान्छे छैन, हामी चाहिँ दुवैजना नाच्ने भनेको क्या होइन, त्यो भएर बनाउने मान्छे छैन।
बनाइदिने है।
अब मोबाइल तल राखेर बनाउनु के गर्नुहुन्छ, हामी चाहिँ अब एकछिन पाटन जान्छौँ, चटपटा पानीपुरी खाएर आउँला हुन्छ।
अनि त्यो चाहिँ यस्तो ठाउँ हेरौँ न।
ठाउँ हेरौँ टक्क परेर आऊँ साथीहरू। ल
अचेलको ट्रेनिङ सङ चलिरहेको छ क्या, कस्तो बनाउनु मन लाग्छ। एकजना पनि नमिल्ने, दुईजना तिनजना मिल्ने है। भिडियो बनाउनलाई भाइहरूलाई बोलाएको कोही मानेन आउनु।
गाइस देख्न सक्नुहुन्छ यहाँको भिड। यहाँ 24 रे हरेक दिन यस्तै भिड हो। हामी झन् सानो सानो छ, हामीलाई त कुल्चिदिन्छ होला है यसो लड्यो भने त। ल हेर्नु गाइस, यहाँ त अलिअलि भयो नि भिड हो भनेर। उता झन् कति धेरै थियो। मारे नि मायाले ठुम्का।
यसमा मात्रै नाच्नु मलाई
यसमा बनाउने हो गाइस भिडियो, मेरो टिकटकमा हेर्न सक्नुहुन्छ। आऊ छिटो। वाह, यस्तोहरू चाहिँ काँडाहरू चाहिँ किन्न मन लाग्छ क्या है। अरूभन्दा मलाई चाहिँ धेरै रिस उठ्ने कुरा चाहिँ के हो भन्दाखेरि बाइक एक ठाउँ पार्किङ गरेर राख्दा हुन्छ नि होइन, मान्छे हिँड्ने ठाउँमा बाइक सुरु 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 भित्रभित्र लग्दाखेरि कस्तो गाह्रो हुन्छ भन्न।
नछिरी नछिरी छिरो।
अनि कहिले कहिलेकाहीँ त्यस्तो लाग्छ कि त्यो खुट्टा हुन्छ नि तलतिर खुट्टामा बाइकको पाङ्दा सर लिएर हिँड्ने खुट्टा पुरा भएको थियो भने त के हुन्छ हालत भन्ने। गाइस चाहिँ धेरै नोइज छ, मेरो आवाज सुनेको कि सुनेन त्यो मलाई थाहा छैन है। म चाहिँ अब एकैचोटि पाटन गएर भिडियो देखाउँछु, यसो दुई चारवटा भिडियो ट्रेन्डिङ गीतमा बनाउँछु, त्यसपछि कट गर्छु। सो गाइज हामी चाहिँ फाइनली पाटनमा पुग्यौँ। यहाँ यी मान्छेको भिड जहिले पनि यस्तै हो, तर आज खासै छैन यहाँनिर चाहिँ। हामी भिडियो चाहिँ कहाँ बनाउने भनेर चाहिँ यहाँ कन्फ्युज छ, because हाम्रो क्यामेराम्यानै छैन आज। यसरी मोबाइल ठडाएर बनाउनु पर्ने हुन्छ होइन। फोटो खिच्दैछ, के गर्ने हो, बनाउने हो कि कहाँ जाने हो?
कहाँ जाने?
उयो यस्तो देखाएर बनाउनु पाएको भएको हुन्छ। उयो यहाँ क्यामेरा राखेर एकचोटि आउनु त ट्राई गरौँ ल कस्तो हुन्छ।
तैँले क्यामराम्यान बस्दैन
गाइज पाटन खै अस्ति अस्ति पनि देखाएको थिएँ, अहिले त थाहा भएन यार।
छैन यार, फोटो खिचौँ भने भिडियो बनाऊँ न।
गाइज हामीले चाहिँ दुई तिनवटा भिडियोहरू बनायौँ, मैले चाहिँ बनाएन। हामी दुवैजना बनाउनु त्यो मैले सोचेको होइन, त्यो ठ्याक्क मोबाइल तलपट्टि राखेर दुवैजनालाई क्याप्चर हुन थाल्यो भिडियो बनाउनु भन्ने राम्रै भएन क्या, बकवास भयो बकवास। त्यही भएर अब एक एकजनाको भिडियो बनायो, अर्चनाले सब बनायो, मैले चाहिँ एउटा मात्र बनायो। त्यो चाहिँ टिकटकमा अपलोड हुन्छ, कृपया हेरिदिनु होला। अनि अब चाहिँ हामी चटपटे खाएर नि त्यसपछि हामी घर जाने हो।
घर जाने कति टाइम भइसक्यो होला है? यहाँ हो, हेरौँ न हाम्रो अन्साको फेभरेट ठाउँ भनेपछि त अब कस्तो हुन्छ हेरिदिउँ न।
यस ओइ प्याक छ क्या, मेरो फेभरेट ठाउँ चाहिँ यही हो। ओ प्याक छ क्या है, प्याक छ एकदम। गाइस अब चाहिँ हामी चटपटे खानुपर्ने हुन्छ, प्याक छ रहेछ यहाँ चाहिँ। चटपटे आ गया, चटपटे फाइनली चटपटे आ गया।
कति ठुम्छ
हाम्रो फाइनल चटपटे आएको छ। कसो मामा ठाउँ हो नि त,
अन्सु बेबीले चाहिँ जहाँ चटपटे पानीपुरी मिठो छ भन्नुहुन्छ कि खानु मजाइहाल्छ, किनभने त्यो मिठै भएकै हुन्छ है त्यो ठाउँमा।
मेरो टेस्ट कहिले गलत हुँदैन नि त होइन।
राइट।
सो गाइस हाम्रो चाहिँ लाफिङ पनि आइसकेको छ, म टेस्ट गरौँ। ल गाइस अब चाहिँ हामी टक्क लाफिङ खाएर घर जान लाग्यौँ। चटपटे खायो, लाफिङ खायो।
महारानीज्यूलाई चटपटे नपुगेर डबल डबल खानुभयो, अनि पेट दुख्यो भन्नु होला नि।
यहाँ फेरि यस्तो यस्तो प्याक छ भिड। 24 रे हरेक दिन यस्तै हो। तर अहिले राति भयो, ए सरी राति भयो, झन् प्याक प्याक हुन्छ। अब गाडी पाउने हो कि पाउने होइन है,
मलाई चाहिँ जाडो होला है,
ठेगान छैन साथीहरू, गाडी पाउँछ कि पाउँदैन।
पाउला नि, don't worry.
पाउनु त पाउँछ होइन, तर घुमाएर लान्छ नि त कतिखेर।
के त्यही झ्याउ लगाइरहेछ है,
ए मान्छेको भिड हुन्छ अब त।
यहाँ उभिएर जानु पऱ्यो भने के
त्यो प्याक हुन्छ नि त गाडीहरू, त्यही भएर।
फेरि अचेलको मान्छेहरू के गर्नु है, वहीँसम्म पुग्ने हुन्छन् भने झ्याल लाग्ने। पहिला त खाली हुन्छ हुन्छ भन्दा भन्दा बस्यो।
साथीहरू यस्तो प्याक छ। अब चाहिँ म ठ्याक्क बस चढेपछि भिडियो गर्छु है, या फेरि मोबाइल फुत्ता लिएर गइदिरहेको क्या।
हामीले त हेरे, हामी त हेरे
तर चटपटी चाहिँ मिठो थियो है।
तर चाहिँ मिठो
लाफिङ मैले त्यतिकै कम्प्लिमेन्ट दिएको हो क्या।
लाफिङ, तर उता मात्र मिठो रहेछ, तर उहीँ उतै हाम्रैतिर
कता यस्तो कि हल्का ठस्स गना जस्तो लाग्ने क्या है। जाऊँ। ओहो नि मलाई कस्तो झुम्का किन्न मन लाग्थ्यो यार, तर मलाई किन्देऊ गाइस कसैले। यति धेरै नोइज छ कि यहाँ म के बोलेको पनि सुन्न लाग्दैन कि मजाले। सोच्नु मैले टुवा पऱ्यो हेर्नु लानु भने के के नै गरे जस्तो भगवान् न अँ भने मलाई रिस उठ्छ यस्तो। औ सरी सरी गाइज, म एकछिनमा भ्लगिङ गर्छु, अहिले गाह्रो भइरहेको छ यहाँ, यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरू कतिजना यहाँ लगन खेलमा हुनुहुन्छ यतिखेर मलाई यहाँ कमेन्टमा भन्नु पऱ्यो है। यहीँ हुनुहुन्छ होला नि कोही न कोही त होइन हेर्ने।
कोही न कोही होइन हुनुहुन्छ होला अलिक।
ल हेर्नु यहाँ बिच बिचमा यस्तो गाडी हिँड्छन्। अब मान्छे यता यता मान्छे, ओ मान्छे ल हेर्नु गाइज, यस्तो सेल्स लाग्छ यहाँ, यस्तो राति राति भएपछि ऊ अब गाडी पनि आउँछ।
भ्लग हेरेर भन्नु, भ्लगमा नि आउनु भयो होला कोही कोही त हेर्ने।
अब मान्छे हिँड्दा
आमा कसरी गएको
म त कस्तो तातो गयो यार।
त्यो बाइक हेर न कस्तो छिरेको छ।
गाइज यहाँ देख्न सक्नुहुन्छ यस्तो भिड, यहाँ सेल्सहरू पनि यस्तो विधि गाडी यहीँ, बाइक यहीँ, स्कुटी यहीँ, यहाँ सामान किनबेच यहीँ, पसल यहीँ, मान्छे हिँड्ने यहीँ, अनि कहाँबाट हुन्छ होइन।
अलिक बिस्तारै आउनु नि, गाडी पनि कहाँबाट आइरहेको हो।
त्यो माथि हाम्रो गाडी लानु भने फेरि ठ्याङ हुन्छ भने। ल हेर्नु गाइज, तपाईँहरू के मात्र किन्ने ल, के मात्र किन्ने ल।
त्यो माथि घुमेर
यहाँ हरेक सामान, लुगा कपडा मोजादेखि भाँडाकुँडादेखि हरेक कुरा होइन, फलफुल खानेकुरादेखि हरेक। म चाहिँ एक्ज्याक्टली छु लगन खेलको बस पार्क हो कि न?
यस खोजेको
प्याक छ कि हो? हिँड हिँड छिटो हिँड।
प्याक छ हो।
ओ my good, ए छैन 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 छैन। फाइनली गाडी पायो, त्यो पनि खाली गाडी। वाउ,
यहाँ बस्नु ल, जहाँ बस्छ नि एउटा धन्न हामीलाई चाहिँ खलासी र अङ्कलहरूले चिनिराख्नुहुन्छ त, यहाँ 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 भनेर तानिहाल्नुहुन्छ।
झ्यालमा उए झन्डै। ओके हेर्नु गाइस, आज चाहिँ पुरै गाडी खाली छ, नत्र त उभिरहनुपर्छ, उभिरहनु त्यो दिमाग खराब हुन्थ्यो।
गाइस 50-50 ल
के ए उता अर्चना खै कस्तो राम्रो देखिरहेको छ त्यो घाम, त्यो लाइट परेर।
यो गाइसहरूलाई
मलाई पनि अब चाहिँ
होइन होला है के हो,
गाइस यस्तो विधि जाम के, त्यही भएर हामी यस्तो घुमेर आएछौँ।
त्यो भएर घुमेर आउनु पऱ्यो है।
ल हेर्नु आम्मामा ट्राफिक के हो यस्तो। सिधै गयो क्या गाडी।
जति जाडो भयो नि झ्याल चाहिँ बन्द गर्ने बानी छैन, त्यो कसको बानी छ।
फाइनली हामी घर पहुँच गए भाइ साहब।
अब एक मिनट
आउच, अहिले गर्मी महिना लागिसक्यो, हामीलाई थाहा भयो because हामी यस्तो बेलामा पनि हिँडिरहेको छौँ, हो कि नै? हो कि नै है? त्यस्तो फिल जाडो भएको त भएन नि, झ्याल पनि खुल्ला छ हाम्रो।
अब त गर्मी लाग्ने बेला हुन्छ अब।
यस लगाइसक्यो दिउँसो त म कोल्ड।
बेलुका कति गर्मी हुन्छ त। म त टी सर्ट उखालेर सुतेको नि।
ल साथीहरू अब चाहिँ घर आइपुग्नु लाग्यो, टक्क लाएर घर जानुपर्ने हुन्छ। जहिले पनि हामी राति नै मेरो भ्लगिङ चाहिँ राति नै इन्ड हुन्छ कि,
जति जे चाँडो पुग्छ भने घर राति पुग्ने है, त्यो पनि हो फेरि।
राति पुग्छ कि, त्यो चाहिँ फ्याक्ट हो। घर राति पुग्नु is permanent.
बिहान त पग्ला गई रे। अहिले नयाँ के चले अरे भूत वर्तमान, त्यही सिकिरहेछ।
उताबाट उताबाट जा, उताबाट गयो भने चाहिँ हुन्छ होला। ल भयो राम्रो यति है।
ल ल अँ ल
1 2 3 गो। वर्तमान आएको
भूत सीखने का मौका है, भविष्य उम्मीदों की नौका है।
कस्तो पो गर्थ्यो मलाई, कस्तो सिकाएन क्या, अलि हेरेन। वर्तमान आँखोका धोका है, बहुत सिक्ने का। तल आउँछ आउँदैन यसो
आउँदा मलाई के सुनाइ छैन त, थाहा छैन।
ल ल गर्दै यतिकै धोका है, बहुत सिक्ने का मौका है।
के
सो गाइस फाइनली पहुँच गए घर।
हम गए घर।
हाम्रा भन्टाङ भन्नु के गर्दैछन्, let's see.
Hello guys, म आएपछि फेरि घरमा हल्ला हुन्छ है, ढोका खोल।
ए ढोका खोल।
म यहाँदेखि अर्डर गर्छु, ढोका खोल।
म घरमा आएपछि त अलिकति थाहा हुनु पर्यो नि म आएको छु भनेर।
आज त झुल्यो नि बुके खाने यिनीहरू जुल्ला चुटेकै हो।
ओइ ढोका खोल भने सबजना के भयो?
हे guys, ए खुल्ला रहेछ त।
Open the door. लु यिनीहरू सब सुते क्या हो अहिले। एकजना त
के कोही कहाँ गयो अमृते? त चाहिँ तैँले ल्याइसकिस्? तँलाई आफू जानु पर्दैन। मोटी के गर्दैछस्? वर्तमान गीत गाइदे त।
वर्तमान।
ल साथीहरू, फाइनली हामी दुईजना चाहिँ घर पुग्यौँ रातिको 7 बजे, 7:30 बजे होइन। अनि आजको भ्लग चाहिँ यहीँसम्म। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अनि आज चाहिँ हामी नराम्रोसँग ठग्यौँ मोटी, because हामीलाई गिफ्ट दिने भनेर हामीलाई दियो एउटा क्यालेन्डर। मोटी गिफ्टको नाममा हामीलाई दियो एउटा क्यालेन्डर, अनि एउटा दियो इयरफोन। नराम्रोसँग ठगियो, तर केही छैन, अलि राम्रो कोर्सहरू यताउतिको हल्का सिक्न पाइयो, टेक्नोलोजी अलि बुझ्न पाइयो, कम्प्युटर यस्तो उस्तो भनेर बुझ्न पाइयो होइन अर्चना? नत्र हामीलाई इयरफोन भनेर ठगियो। ल साथीहरू, आजको भ्लग चाहिँ यहीँसम्म। कस्तो लाग्यो भ्लग कमेन्टमा गर्नु होला, कमेन्ट गर्नु होला। अनि भ्लग फर्स्टदेखि लास्टसम्म हेरेर यहाँसम्म आइसक्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यहाँसम्म आइसकेपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके, बाई बाई। अब भेट्नु छ अर्को भिडियोमा। तबसम्म आफ्नो ख्याल राख्नु होला। Bye bye, take care guys, lots of love, good night,